नमस्कार, म मातृका निरौला। आज बहुत दुःखलाग्दो एउटा समाचार सुन्नमा आएको छ। कुनै एउटा कविले कविता लेख्छ, त्यो कविता लेख्ने व्यक्तिलाई बन्देज लगाइन्छ। कुनै एउटा गायककारले भावनामा डुबेर अथवा यथार्थतामा डुबेर त्यसमा बहकिएर एउटा गीत लेख्छ, एउटा नाटक बनाउँछ, त्यो नाटक पनि यहाँ प्रतिबन्ध लगाइन्छ भने यो कहाँसम्मको लोकतन्त्र हो, यो कहाँसम्मको गणतन्त्र हो, यो कहाँसम्मको प्रजातन्त्र हो? म आज प्रकाश सपूत र लक्ष्मीप्रसाद देवकोटालाई जोडेर एउटा सानो मन्तव्य राख्न गइरहेको छु कि लक्ष्मीप्रसाद देवकोटाले भनेका छन्, ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्। ईश्वर जस्तो कुरो, ईश्वर जस्तो ब्रह्माण्डको सृष्टिकर्तालाई लक्ष्मीप्रसाद देवकोटाले ईश्वर तैँले भनेर ईश्वर जस्तो चिजलाई जसलाई कि सारा दुनियाँले पूजा गर्छ, पुकार गर्छ, प्रार्थना गर्छ, त्यस्तो व्यक्तित्वलाई, त्यस्तो चाहिँ शक्तिलाई पनि लक्ष्मीप्रसाद देवकोटाले ईश्वर तैँले भनेर ठाडो शब्दमा त भनेर भनेका छन् भने आजका यहाँका सामन्तवादी शासकहरू उनीहरूको बारेमा त केही बोल्नै नहुने भयो दुनियाँले। कस्तो अचम्मको लोकतन्त्र, कस्तो अचम्मको प्रजातन्त्र, कस्तो अचम्मको गणतन्त्र। योभन्दा राम्रो त राणा शासन ठिक थिएन। बरु त्यस बेला जम्मा जम्मी चारजनालाई राणाहरूले कसैलाई झुन्डाएर मारे, कसैलाई गोली हानेर मारे, कसैलाई कुटेर र काटेर मारे, 4 शहीदलाई मारे त्यस बेला। तर आजको गणतन्त्रले 17,000लाई त ठ्याङ ठ्याङ गोली हानेर आफ्नो खाल्टो आफैलाई खन्न लगाएर र अर्को व्यक्तिलाई पुर्न लगाएर यसरी पनि हत्या गरिएको छ। यो हत्या गराउनेमा मूल दोषी शेरबहादुर देउवा हुन्। त्यस पछाडिका सेकेन्डरी दोस्रा दोषी भनेका शेरबहादुर देउवा, यिनकै पालामा र गिरिजा जो आज स्वर्गमा बसेर रमिता हेर्दैछन्, यिनका पालामा सबभन्दा धेर हत्या भएको छ। नेपालको इतिहासमा सबभन्दा जनहत्या यिनकै पालामा भएको छ भने यिनीहरूको बारेमा केही कुराहरू उद्धृत गर्दाखेरि उनीहरूको चित्त दुखेर आउँछ अनि ती लेखकलाई, ती गायकलाई प्रतिबन्ध लगाइन्छ। यो कहाँसम्मको यो प्रजातन्त्र हो? कुन संसारबाट भित्राइएको गणतन्त्र हो यो कि मान्छेले आफ्नो भावनामा डुबेर यथार्थ चित्रण गर्दै उनले प्रस्तुत गरेका छन्। आज ती सारा घाइतेहरू जस्ताको तस्तै छन्। उनीहरूको जीवनमा परिवर्तन त होइन, परिवर्तनको विपरीत भन्ने शब्द के हो त्यो मलाई थाहा छैन। त्यहाँ चाहिँ उनीहरू कुण्ठित भएर बाँचेका छन्। लाखौँका सिन्दुर पुछिएका छन्, लाखौँका आँखा फुटेका छन्, लाखौँ टुरा छन् यो देशमा। 17,000 यी त देखावटी मात्रै हो, पचासौँ हजार छन् मरेका मानिसहरू। त उनीहरूको भावनामा बहकिएर एउटा सपुतले कुनै गीत गाउँछ, यिनै लुटेराहरूको चित्त दुखेर आउँछ। हिजो समाजमा एउटा ठुलो डाकु हुन्थ्यो, त्यो डाकुको बारेमा कुनै एउटा निम्सरो व्यक्तिले बोल्यो भने त्यसलाई सिधा झुन्ड्याएर मारिन्थ्यो, गोली हानेर मारिन्थ्यो। आज त्यही नै छ, के फरक छ? केही फरकै देख्दिनँ। यसरी आज प्रकाश सपुतले एउटा सामान्य भिडियो जो कि हिजो यथार्थमा सत्यमा आधारित छ, त्यो कुनै भावनामा कल्पनामा बनाइएको भिडियो पनि होइन रहेछ। हिजो लागेका गोलीका छर्राहरू जस्ताका तस्तै छन्, घाइतेका घाउहरू जस्ताका त्यस्तै छन्, तिनीहरूमा मलम छैन, पट्टी छैन, खाना छैन, भोजन छैन। यही हो गणतन्त्र।
कसलाई आयो गणतन्त्र? गणतन्त्र प्रचण्डजीलाई आएको छ, गणतन्त्र बाबुरामजीलाई आएको छ, गणतन्त्र नारायण काजी श्रेष्ठज्यूलाई आएको छ, माधवजीलाई त झन् धेरै आएको छ, देउवालाई त झन् ठुलो गणतन्त्र आएको छ। तपाईँ हामी सर्वसाधारण बाटो हिँड्ने, झुपडीमा बस्ने, बाटोमा सुत्ने अनि भोकै मर्ने जनताहरूको लागि कहाँ छ गणतन्त्र? मैले त पिट्टिकै देखेकै छैन। गणतन्त्र सिंहदरबारभित्र चाहिँ छ, तर गाउँ बस्तीहरूमा गणतन्त्र छैन, जहाँ कि एउटा सामान्य व्यक्तिले गाएको गीतमा पनि प्रतिबन्ध लगाइन्छ र त्यसलाई थ्रेटनिङ दिन्छ भने यहाँ गणतन्त्र छैन। यहाँ निरङ्कुश तानाशाहीको अझै माथिल्लो वर्गको गणतन्त्र देखिन्छ। हस्, नमस्कार।